नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। सरकारले १३ दक्षिण एसियाली खेलकुदमा नेपालले ५० स्वर्ण जित्ने दावी गरेको थियो। धेरैले यो दावी हाँस्यास्पद भएको टिप्पणी पनि गरे। तर हालसम्म नेपालले अपत्यारिलो ढंगले स्वर्ण पदक जितिरहँदा यो असम्भवप्राय मानिएको दावी सत्य साबित हुनेतर्फ अग्रसर छ। अहिलेसम्म नेपालले ४० भन्दा बढी स्वर्ण जितिसकेको छ। साथै पौडी, गल्फ, ट्रायथलन, दुवाथलन, एथलेटिक्स, साइक्लिङमा जितेको अविस्मरणीय स्वर्णले नेपालको शान मात्र होइन कीर्तिमान पनि बनेको छ। यस्तै स्विमिङमा २ स्वर्ण जितेकी गौरिका १ सेकेन्डले गर्दा ह्याट्रिक गर्नबाट भने वञ्चित भइन्। तर पनि गौरिकाको साहसले दिलाएको पदकले नेपाल गर्व गरिरहेको छ। अब मर्निङ न्युजका हेडलाइन्स। १३ साग अन्तर्गत आज ३० स्वर्णका लागि प्रतिस्पर्धा हुने। पुरुष फुटबल फाइनलमा स्थान बनाउन नेपाल र बंगलादेश भिड्दै। १३ सागमा नेपाललाई हालसम्म ४३ स्वर्ण। ३२ वर्षपछि म्याराथनमा किरण सिंह बोगटीले दिलाए स्वर्ण। कुस्तीमा संगीताले रचिन् इतिहास। चितवनमा अटो दुर्घटना हुँदा ५ जनाको मृत्यु, १ जना गम्भीर घाइते। भारत र चीन दुवैतिर सीमा निरीक्षण गर्न छुट्टा छुट्टै समिति गठन। परराष्ट्रका सहसचिव यज्ञ हमाललाई भारत र कालीप्रसाद पोखरेललाई चीनतर्फको जिम्मेवारी। इङ्ग्लिस प्रिमियर लिगमा साबिक विजेता म्यान्चेस्टर सिटीलाई म्यान्चेस्टर युनाइटेडले हरायो। अपराजित लिभरपुलको अङ्क तालिका ११ स्थानको अग्रता।